Hello guys, welcome to new vlog, new ठाउँ हैन। सबैजनालाई स्वागत छ हाम्रो GSS भ्लगमा। जति पनि माया गरिदिनु भएको छ हैन, सबैजनालाई thank you so much भन्न चाहन्छु। आज म घुम्ने क्रममा चाहिँ यहाँ सानो ठाउँमा आएँ, भ्लग बनाउने सोच चाहिँ गरेको थिइनँ हैन। सो यो ठाउँले गर्दाखेरि भ्लग बनाऊँ कि भन्ने सोचेर मैले भ्लग बनाउन लागेको। सो हामी चाहिँ अहिले म चाहिँ के ठाउँमा छु भन्दाखेरि यो सनसाइन सिटी भन्ने ठाउँमा छु हैन। यहाँबाट देखिने यो एरियाहरू भयो। अनि अर्को कुरा के हो भन्दाखेरि हाडे काफल यहाँ पाउनु रहेछ कि होइन सर? यो हाडे काफल त 100% हाडे काफल हो हैन। सो यो हाडे काफलहरू पाइने रहेछ। तल यो पार्कहरू भयो हैन। सो यहाँबाट देखिने यो दृश्यहरू भयो, एकदम राम्रो लाग्यो र सो मैले चाहिँ भिडियो सानो छोटो भिडियो भए पनि बनाउँछु भनेर मैले भिडियो बनाउन आँटेँ। अनि यहाँ चाहिँ तपाईँको के बनाएको रहेछ भन्दाखेरि सानो सानो यो पहिलाको जापान, पुरानो जापान हैन। यो हेर्ने हो भने तपाईँको पुरानो जापान जस्तो देखिन्छ हैन। ठाउँ यसरी खिच्दै जाँदाखेरि यो पुरानो गाउँ हो यो चाहिँ यहाँको हैन। धेरै मेहनत परिश्रम गरेर अहिले यो ठाउँबाट, जुन यो ठाउँबाट यो ठाउँसम्म हैन, यो ठाउँसम्म चाहिँ आउन चाहिँ सफल भएको छ हैन। यो चाहिँ पुरानो गाउँहरू है, यो माथिबाट खिचेँ। सो यहाँ सनसाइन सिटी छ। सनसाइन सिटीमा बाहिर बस्ने यस्तो किसिमको रेस्टुरेन्टहरू छ। यहाँबाट हेर्दाखेरि एकदम निकै नै राम्रो भ्यूहरू चाहिँ देखिन्छ। सो हाम्रो सर पृथ्वी सर यहाँ हुनुहुन्छ हैन। सर एउटा कुरा भनिदिनु, मैले आज नर्मल्ली तपाईँलाई हामी चाहिँ दुई तिनवटा भ्लगमा चाहिँ जोडिएको छौँ हैन। तपाईँलाई ओभरअल्ली जापान हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो? जापान अब कम्पेयर त कुनै कन्ट्रीसँग पनि नगरौँ, कम्पेयर गर्न सकिन्न हैन। आफ्नो कन्ट्री आफ्नै लागि एकदम सबै कुराले भरिपूर्ण छ हैन। जस्तै हाम्रै कन्ट्री हेर्ने हो भने हाम्रो कन्ट्री जस्तो सुन्दरता हैन, सुन्दर अब राम्रो कन्ट्री भनेर अरू कुनै कन्ट्री पनि छैन। वर्ल्डमा टप वानमै आउँछ होला हाम्रो देश नेपाल हैन। सो ओभरअल्ली हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो? तपाईँको प्रतिक्रिया चाहिँ मैले टक्क यो भ्लगमा चाहिँ राख्न चाहेँ। आज अहिलेसम्म हामी जति ठाउँ घुम्यौँ नि, ओभरअल्ली हेर्दा र तपाईँले बुझेको जापान, तपाईँ उहाँ बस्दा बुझेको जापान र यहाँ आएर लाइभमा हेर्दाखेरिको जापान तपाईँलाई कस्तो लाग्यो?
यस्तो छ, प्राकृतिक सौन्दर्यताको हिसाबले हेर्ने हो भने हाम्रो नेपाल अति सुन्दर रे। प्राकृतिक रूपमा हेर्दाखेरि हामी जति हाम्रो नेपाललाई हामीले गर्वका साथ भन्न सक्छौँ कि हाम्रो नेपाल देश सुन्दरताले भरिपूर्ण छ भन्ने एउटा भनाइ छ। यो एकदम हाम्रो नेपाल चाहिँ प्राकृतिक रूपले अति सुन्दर छ। तर बनावटी हिसाबले हेर्ने हो भने जति मैले यो जापानलाई सोचेको थिएँ, जति यो जापानमा मैले कल्पना गरेको थिएँ, त्योभन्दा अलिक फरकै देखेँ मैले। किनभने यहाँको बनावटी यो वातावरणदेखि लिएर यहाँको यातायातको व्यवस्थापनदेखि लिएर सबै कुरा हेर्दाखेरि म्यानेजमेन्ट एकदम यहाँको चाहिँ फरक देखियो।
म्यानेजमेन्ट चाहिँ बेस्ट लाग्यो हैन? तर एउटा देशलाई माथि पुर्याउनको लागि म्यानेजमेन्ट चाहिँ हैन अति आवश्यकता रहेछ भन्ने कुराको अनुभव चाहिँ
अति आवश्यक, अति आवश्यक। यहाँ एउटा मात्र के मैले कुरा भने एउटा सानो भूगोलले सानो ठाउँबाट पनि धेरै उत्पादन गर्ने ठाउँ चाहिँ यो देखियो मैले।
सानो सानो कुरामा पनि धेरै उत्पादन।
सानो कुराबाट पनि धेरै उत्पादन
ल हुन्छ सर, धन्यवाद। यो प्रतिक्रिया राखिदिनु भएकोमा तपाईँलाई एकदम धेरै धेरै धन्यवाद हैन। सो हामी चाहिँ आज सनसाइन सिटी इकुबुकुरोको सनसाइन सिटीमा छौँ। सो मैले उहाँ सरको कुरा तपाईँहरूलाई राखिहालेँ। सो हाम्रो साथीभाइहरू पहिल्यैबाट यहाँ आएर बसेको, 2-3 वर्षबाट बस्दै आएको भाइहरूलाई हैन, दाईहरू हुनुहुन्छ, उहाँहरूसँग पनि एउटा प्रतिक्रिया ल्याउँछु। किनकि जापान यत्तिकै जापान भएको रहेनछ भन्ने कुरा चाहिँ हामीले आएर 10 दिनमा फिल गरियो चाहिँ हैन।
होइन। हो।
सो उहाँहरूलाई चाहिँ जापान कस्तो हो त हैन भन्ने कुरा अलिकति प्रस्ट्याइदिन म चाहिँ अनुरोध गर्दछु। सो हामी चाहिँ यो सनसाइन सिटीमा ल हेर्नु त हरियाली यहाँ। मलाई एयरपोर्टबाटै आउँदा पनि मलाई कस्तो फिल भएको भन्दा सर हैन, यहाँको फाँटहरू हेर्दाखेरि, यहाँको त्यो हरियाली देख्दाखेरि है जापान पनि यस्तो भन्ने टाइपको मलाई सोचाइ आइरहेको थियो क्या। सो म चाहिँ छक परिरहेको थिएँ हैन। आज चाहिँ फेरि पनि यो सनसाइन सिटीमा आउने मौका मिल्यो, भाइहरूसँग हैन, दाइहरूसँग भेट्ने मौका मिल्यो।
धेरै उज्यालोमा त आउन पाइएन, त्यो नजिक नजिक आउँदाखेरि त्यो यहाँको यो रौनकता, यहाँको यो ऊ हेर्दाखेरि सन्दीप यसो हाई गरिदेऊ, हाई।
प्राइभेसी।
दाजु, यो मेरो भ्लग छ, हाम्रो GSS vlog छ होइन, मैले चाहिँ भ्लग बनाउँछु होइन। सो अब दाजु, उहाँ दाजु चाहिँ जापान आएको 2 वर्ष भयो। हाम्रो किशोर दाजु हुनुहुन्छ बागलुङबाटै, उहाँ चाहिँ हाम्रै कुस्मिसेराको दाजु हुनुहुन्छ होइन। सो मैले यहाँ दाजुहरूसँग एउटा कुरा मैले सोध्न चाहेँ होइन। मैले अनुभव गरेको दाइ यहाँ 10 दिनमा अनुभव गरेको जापान यत्तिकै जापान भएको रहन्छ भन्ने कुराको अनुभव गरेँ होइन। तपाईँहरूलाई कस्तो, ए दाइ, तपाईँलाई कस्तो लाग्छ? मैले दाइहरूसँग एउटा प्रतिक्रिया ल्याउँछु भनेको थिएँ, तपाईँको 2 वर्षको अनुभवले के भन्छ त दाइ चाहिँ? अब कन्ट्री कन्ट्री वाइज के भने कम्पेयर गर्ने कुरा भएन होइन। हाम्रो कन्ट्री चाहिँ, मेरो कन्ट्री, हाम्रो कन्ट्री नेपाल भनेको धेरै कुराले भरिपूर्ण छ होइन। हेर्ने हो भने हाम्रो देश पनि त कहाँ कम छ त नि दाजु, छैन नि त। यो देश पनि जापान पनि पहिलाको त्यो हिस्टोरी हेर्दाखेरि जापान कहाँबाट कहाँ आइपुग्यो भन्ने कुरा, हिजोको त्यो के भन्छ अरे नागासाकीमा त्यो बम विस्फोटनदेखि लिएर कति विश्वयुद्ध लडिसके पछाडि त्यो अवस्थामा पुगेको जापान आज यो अवस्थामा आउँदाखेरिसम्म होइन, अब यो कल्पना पनि गर्न सकिन्न हामी जस्तो मान्छेले। सो तपाईँलाई कस्तो लाग्छ? एकचोटि सानो छोटो प्रतिक्रिया चाहिँ यो मेरो भ्लगमा चाहिँ दिन पर्दा।
यस्तो अब देश, हाम्रो देश पनि अब नबन्ने होइन, यस्तै बन्न सक्छ होइन। अब देशको हाम्रो बन्ने नेताहरू पनि ले पनि बुझिदिनु पर्यो, उनीहरूलाई सबै कुराहरू थाहा छ। अब हामीले मात्रै यहाँ त भनेर मात्रै भएन होइन, उनीहरूलाई सबै कुराहरू थाहा छ। जस्तै अब बालेनले गरिरहेछ देश विदेश हिँडेर, अब हाम्रो देशकाले पनि अब सबै उसले बुझिदिए चाहिँ यस्तै हुन्छ, भ्रष्टाचार मुक्त भयो भने हाम्रो देश यस्तो हुन्छ।
भनेपछि भ्रष्टाचार मुक्त भयो भने हाम्रो देश पनि यो टाइपको सहर चाहिँ नबन्ला चाहिँ भन्न सकिन्न।
सम्भव छ।
होइन?
सम्भव छ।
यो सम्भव हुन असम्भव भन्ने कुरा केही छैन।
हुँदैन। केही छैन।
यहाँ पनि त हामी जस्तै मान्छेले बनाइरहेको हुन् होइन, हामी जस्तै मान्छे छन् यहाँ पनि, दुःख हामीले जस्तै गर्छन् यहाँ पनि होइन। हामीले पनि यति दुःख गर्न सकिन्न र पनि हाम्रो ठाउँ बनाउन सकिएको छैन, त्यो दुःख कुरा छ होइन। तर तपाईँले आएर एउटा भ्रष्टाचार मुक्त देश भयो भने मात्र यतिको ठाउँको विकास हुन सक्छ भन्ने कुरा भयो होइन। सायद भ्रष्टाचार नहुने कुनै पनि कन्ट्री छैन होला, सायद जापानमा पनि भ्रष्टाचार हुन्छ होला होइन, भित्री रूपमा। एउटा कुरा के हो भन्दाखेरि कति मात्रामा भ्रष्टाचार गर्ने त भन्ने कुरामा डिपेन्ड रहन्छ होला होइन। तर हाम्रो देशमा त तपाईँको भ्रष्टाचारको त कुरै छोडौँ होइन,
भ्रष्टाचारले पुरै छाया छ।
पुरै छाया छ भन्नाले सारांशमा तपाईँले खासमा हाम्रो देश पनि यस्तै बन्छ, भ्रष्टाचार मुक्त देश बनाउन पर्यो,
बन्छ। सबै मिलिजुली,
सबै मिलिजुली बनाउनु पर्यो होइन। भने पछाडि अब चाहिँ तपाईँले के भन्नुहुन्छ, एउटा चाहिँ तपाईँको 2 वर्षको अनुभवले जापानमा नेपालमा भएको दाजुभाइहरूलाई तपाईँहरूले या नेपालमा भएको जो पनि बुद्धिजीवी साथीभाइहरू हुनुहुन्छ, आफ्नो देशलाई यस्तो बनाउन पाए होइन, यो देश यस्तो छ, हाम्रो देश किन यस्तो भइरहेछ भनेर चिन्तित भएका युवाहरूलाई एउटा छोटो मिठो के अरे सजेसन दिन चाहनुहुन्छ भने ल एउटा सजेसन चाहिँ तपाईँले दिइदिनु पर्यो।
अब सबै हामी हाम्रो देशभित्र रहनुहुने, देश बाहिर हुने सबैजना मिलेर चाहिँ अब हामीले एउटा देश बनाऊँ होइन, हाम्रो देश पनि विदेश जस्तै बनाऊँ भन्ने मतलब कि हाम्रो देश नेपाल त नेपालै हो, तर चाहिँ कुनैको स्विजरल्यान्ड, जापान जस्तो भन्नुको मतलब चाहिँ हाम्रो देशलाई नेपाललाई नेपाल भन्ने नेपाल जस्तै बनाऊँ भन्ने मेरो यही छ।
नेपाल जस्तै बनाऊँ, हुन्छ दाजु, ल thank you so much है, तपाईँलाई यत्रो टाइम दिएर आज हामीलाई घुमाउन नि ल्याउनु भयो यो सनसाइन सिटीमा होइन, यो दाईहरूले नै गर्दाखेरि यहाँ आउन पाइयो। So thank you so much दाजु, फेरि फेरि नै भ्लगमा भेट हुन्छ होइन। तपाईँहरू जस्तो बुद्धिजीवी मान्छे, देश विदेश खाएको मान्छेले देशमा रहेका युवाहरूलाई चाहिँ होइन केही न केही अलिकति सानसानो आफ्नो भोगाइ नै हो होइन, भोगाइ हो, त्यो प्रतिक्रिया दिनुभयो। ल thank you so much है त दाजु। ल दाइसँग भर्खरको कुराकानी पछाडि चाहिँ मैले चाहिँ फेरि यहाँ चाहिँ यताको सिन देखाउन लागेँ तपाईँहरूलाई। यति मिठो, यति राम्रो, यति सौन्दर्यता छ यसमा। यो पुरै आर्टिफिसियल हो होइन, यो आर्टिफिसियल हो, यो बनाएको हो, यो प्राकृतिक होइन। सो हामीलाई त प्रकृतिले दिएको छ नि त होइन। सो एकदम खुसी लाग्यो दाजुहरूसँग भेट भयो होइन। यो सनसाइन सिटी इकेबुकुरोको एकदम यो जापानको मुटु होइन, भन्न नि मुटु भन्ने रहेछ होइन। सो आजको भ्लगलाई कसरी ल्याइदिनु होला भन्दाखेरि, मैले यो चाहिँ देखाउन लागेको किन हो भन्दाखेरि होइन, असम्भव भन्ने कुरा केही छैन, सबै कुरा सम्भव छ। हामी जस्तै मान्छेले यो बनाएको, यो ठाउँ यो हामी जस्तै मान्छेले बनाएको, यो ठाउँ हामी जस्तै मान्छेले बनाएको, हामीले बनाउन किन नसक्ने भन्ने कुरा मात्र हो। यसलाई चाहिँ मनन गर्नु पर्यो सबै हामी जस्तो युवाले, किनकि हामी चाहिँ यो के हो भन्दाखेरि हामी चाहिँ यो भोगाइले गर्दाखेरि अलिकति ऊ भएको हो होइन। सो हामीभन्दा पनि ट्यालेन्टेड युवाहरू हुनुहुन्छ होइन, कति कति विज्ञहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ मनन गरिदिनु होला। सायद हाम्रो विज्ञहरू, हाम्रो युवाहरू होइन, नदेखेको नबुझेको ठाउँहरू कुनै छैन होला। सबै हामीले भन्दा धेरै देख्नु भएको छ र हामीले जुन ठाउँ देखिरहेको छौँ होइन, जो यो ठाउँ छ, यो ठाउँलाई हेर्दाखेरि हाम्रो पहिलो अनुभव चाहिँ यस्तो भइदिए हुन्थ्यो भन्ने कुरा मात्र हो है त। हस्, यति भन्दै हाम्रो यो छोटो भ्लगलाई चाहिँ म यहीँ इन्डिङ बिट मार्न चाहन्छु। जतिले पनि हाम्रो यो भ्लगलाई माया गरिदिनु भएको छ, GSS भ्लगलाई सब्सक्राइब गरेर होइन, लाइक कमेन्ट सेयर गरेर जतिले पनि माया गरिदिनु भएको छ उहाँलाई thank you so much भन्दै फेरि अर्को भ्लगमा भेट्ने बाचाका साथ यो भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much once more again. We are meet the next vlog. Bye. निकै नै रमणीय स्थान रहेछ। जापानको इकेबुकुरो सहर मेट्रो स्टेसनको सनसाइन सिटीमा आएको छौँ है। सो यहाँको यो मनमोहक दृश्य, हरियाली है, बिल्डिङको यो 4 फिफ्थ फ्लोरमाथि यस्तो हरियाली छ कि।